नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा कुराकानीको निम्ति राप्रपा सह. महामन्त्री प्रकाश श्रीमाल हामीसँग हुनुहुन्छ। सर स्वागत छ।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छ।
के हो यो घरभित्रको झगडाले गाउँले हँसाउनु भएको छ, राप्रपाकै फुटको स्थितिमा गयो भन्ने कुरा छ, यीबाट सुरु गरेँ।
पहिलो कुरो त तपाईँले भने जस्तो यो हँसाउन नहुने कुरामा र हँसाउन नपर्ने कुरा चाहिँ वास्तवमा सुरु भएको हो। त फुटको चाहिँ के भने कुनै सम्भावना छैन, यो हामी स्पष्ट हुनु पर्यो। जस्तो अहिले भएको इस्यु उठेको के भने नवराज सुवेदीलाई अनुशासन समितिको अध्यक्षबाट हटाइयो भन्ने कुरा इस्यु उठ्यो। त नवराज सुवेदी चाहिँ आफैले पार्टीको जब जनआन्दोलन समितिको संयोजक भएपछि त्यो पार्टीकोले नेतृत्व नगर्दा राम्रो हुन्छ, बिचको मान्छे चाहिन्छ भन्ने कुरा उठ्यो। उठेपछि त्यो पत्रकार सम्मेलनमा तपाईँहरू सबै पत्रकारलाई थाहा छ, मिडियालाई थाहा छ, पत्रकार सम्मेलनमा उहाँले म राप्रपाको आजदेखि साधारण सदस्य समेत रहिन भनेर स्पष्ट रूपमा चाहिँ के भने भनेको कुरा अहिले चाहिँ मिडियामा छ्यापछ्याप्ती छ। आफैले पद छोड्ने अनि त्यो जनआन्दोलन समितिको संयोजक त उहाँले छोड्नु भएको छैन भने पार्टीको मान्छे नबस्दा राम्रो हुन्छ, बिचको मान्छे चाहिन्छ भन्ने कुरा उठिसकेपछि उहाँले पार्टी नै छोडिसके पछाडि अहिले त्यो ठाउँ खाली राख्ने कुरा भने किन हाम्रो पार्टी त पार्टी हो।
तर राप्रपा अब महामन्त्री धवल शमशेर राणादेखि अब वरिष्ठ उपाध्यक्ष विक्रम पाण्डे, महामन्त्री कुन्ती शाहीदेखि अब प्रकाश चन्द्र लोहनीहरूले त दह्रै गरी काँधमा बोक्नु भएको छ त पछिल्लो समय।
होइन, अचम्म नै त्यही हो। वास्तवमा आफै नवराज सुवेदीले छोड्ने अचम्मै त्यही छ, हामी पनि अचम्मित छौँ त्यो कुरामा। जस्तो उहाँहरू आफै भएको फेरि बैठकमा जस्तो महामन्त्री हाम्रो धवल दाईदेखि लिएर डाक्टर लो चाहिँ डाक्टर साहबदेखि लिएर सबै भएकै त्यो चाहिँ बैठकमै पत्रकार सम्मेलनमै यो कुरो चाहिँ के भने उहाँले म राप्रपाको साधारण सदस्य समेत रहिन भनेर घोषणा गरिसके पछाडि 3-4 महिना फेरि अहिले हो र चैतमा चाहिँ के भने चैतको 4 गते मलाई जहाँसम्म लाग्छ, म गलत छैन भने भएको त्यो चाहिँ के भने पत्रकार सम्मेलनमा घोषणा गरेकै कुरा उहाँहरूकै उपस्थितिमा फेरि भएको कुरो फेरि उहाँहरू सहित किन निर्वाचन आयोग पुग्नुभयो? फेरि अर्को कुरो यो त पार्टीभित्र मिलेन कुरा होइन, पहिले मिलेन भने पनि पार्टीभित्र छलफल गर्न सकिने, पार्टीभित्रै निवेदन हाल्न सकिने, यो कुरो मिलेन भन्न सकिने ठाउँ त छ नि त। एकैचोटि निर्वाचन आयोग किन पुग्नुभयो? हामी नै अचम्मै छौँ।
कस्तो विडम्बना, राजा फिर्काउन हिँड्नु भएको, निर्वाचन आयोगको ढोका ढकढकाउनु परेको छ।
त आवश्यकै थिएन। उहाँहरूले वास्तवमा विधि नबुझ्नु भएको कि पद्धति नबुझ्नु भएको कि, त्यसले गर्दा तमाम कार्यकर्ताहरू मेचीदेखि महाकालीका कार्यकर्ताहरू यो बुझ्नुपर्छ। उहाँहरू वास्तवमा चाहिँ के भने के चाहिरहनु भएको छ, किन यसो गरिरहनु भएको छ। अब नवराज सुवेदी जसले चाहिँ के भने अब के अरे उहाँ जनआन्दोलन समितिको संयोजक अहिले पनि म भनिरहनु भएकै छ, अनि उहाँ आफैले छोड्नु भएको छ, अनि फेरि त्यो कुरालाई उहाँ आफै पनि कसरी पुग्नु भयो? मलाई कस्तो लागिरहेछ भने अहिले चाहिँ अब भन्नै पर्छ यो कुरो। वास्तवमा यो अहिले चाहिँ पञ्चायत किन गयो होइन, अन्त राजा किन गयो वास्तवमा चाहिँ भन्ने कुरा पनि अहिले खोज्नुपर्ने भयो। अब किन एकछिन किन खोज्नुपर्ने भयो भने कस्तो कस्तो मान्छेहरू चाहिँ बोकिएछ त।
जस्तो अब
र उहाँ त राष्ट्रिय पञ्चायतको अध्यक्ष हुनुहुन्थ्यो होइन, त्यही बेला पञ्चायत गयो। अहिले फेरि के चाहिँ जनआन्दोलन समितिको संयोजक चाहिँ उहाँलाई बनाइएको छ, हामीले मानिदिएकै हो, राप्रपाले पनि स्वीकार गरिदिएकै हो त्यो कुरा। भन्दा अब कस्तो कस्तो मान्छेहरूले चाहिँ बोकिएछ र कस्ता कस्ता मान्छेहरूलाई लिएर हिँड्नेछ। अब अस्ति आफैले बोलेको कुरा 2 महिना बितेको छैन, 3 महिना बितेको छैन, होइन भनेर फेरि जाने, मैले त बोलेकै होइन भन्ने, जबकि पहिला जस्तो अवस्था छैन भने षड्यन्त्रै षड्यन्त्रले त चल्दैन नि त, ढाँटेर त चल्दैन नि।
तर अब पार्टी अध्यक्ष जुन राजेन्द्र लिङ्गदेन नै तानाशाही बाटोमा लाग्नुभयो, किमजोङको बाटोमा। अब धवल शमशेर राणाले त भन्नुभएको छ मलाई क्यान्सर हुँदा उपचार गर्न इन्डिया पुगेर आउँदा मै नै कारबाहीमा परिसकेँ भनेपछि यसरी कसरी राजा फिर्किन्छन् भनेर एक्सक्युज गरिसक्नुभयो, जनतालाई अब खुलस्त पारिदिनु भयो नि।
पहिलो कुरो त के बुझ्नु पर्ने भने उहाँ कारबाही होइन, उहाँ कारबाहीमा परेकै होइन। जस्तो सगुन सुन्दर लावतीजीलाई प्रवक्ताबाट हटाइयो भनेको छ नि, त्यो कारबाही नै होइन। जिम्मेवारी हेरफेर गर्ने त त्यो स्वाभाविक प्रक्रिया हो नि। कारबाही भने चाहिँ पार्टीबाट साधारण सदस्यबाट निष्कासन गरियो भने कारबाही हुने हो। जिम्मेवारी भने त आज एउटा जिम्मेवारी हुन्छ, भोलि अर्को जिम्मेवारी प्राप्त हुँदैन भन्ने कुरा त होइन नि त। उहाँ फेरि जनआन्दोलन समितिको चाहिँ के अरे परिचालन समितिको संयोजकै हुनुहुन्थ्यो त। एउटा मान्छेलाई चाहिँ के अरे धेरै पद दिँदा चाहिँ त्यो झन् त्यो भारी हुनसक्छ भनेर जिम्मेवारीबाट चाहिँ के भने चाहिँ जस्तो जिम्मेवारी भने त आज तपाईँले पाउनुहुन्छ, भोलि अर्कोले पाउँछ, पर्सि अर्कोले पाउँछ। त्यो त अध्यक्षले किन पार्टीले यो 4 वर्ष साधारण के अरे महाधिवेशनबाट राजेन्द्र लिङ्गदेनलाई पार्टीको चाहिँ के भने लाई सुस्त दुरुस्त बनाउने, सङ्गठन विस्तार गर्ने, देशव्यापी रूपमा चाहिँ बलियो बनाउने जिम्मेवारी त राजन लिङ्गदेललाई दिएको हो नि त, अध्यक्ष त राजन लिङ्गदेलै हो नि त। भने त्यो उहाँले चाहिँ के भने पार्टीभित्रका साथीहरूको कहिलेकाहीँ जिम्मेवारी हेरफेर गर्दाखेरि त्यो अप्ठ्यारो मान्न पनि आपत्ति हुन्छ। हटाएको भने त साधारण सदस्यबाट निष्कासन गरे पो हटाएको हुन्छ, हटाएकै होइन, कारवाही गरेकै होइन नि। जिम्मेवारीबाट चाहिँ आज भोलि आज त्यो जिम्मेवारी नपाउनेले भोलि अर्को जिम्मेवारी पाउँदैन भन्ने कुरा हुन्छ र? हो त, हटाएको भने यो त वास्तवमा हटाएकै होइन, कारवाही गरेकै होइन। यो
जस्तो अब राप्रपाभित्रका मुठीभरका नेताहरू नै नमिल्ने, टुटफिट हुने भनिसकेपछि जनताको मन कसरी तान्ने, तपाईहरुको एजेन्डा जनतालाई बुझाएर राजासँग एट्र्याक्सन कसरी गराउने, अझ गणतन्त्रवादीहरूलाई राजतन्त्र राजावादी कित्तामा कसरी ढाल्ने भन्ने कुरा छ नि, सक्नुहुन्छ त अब?
पहिलो कुरो त के बुझ्नुपर्छ भने सामान्य कुरालाई वास्तवमा पार्टीको अध्यक्षले पार्टीलाई सुचारू गर्ने क्रममा, चुस्त दुरुस्त गराउने क्रममा कहिलेकाहीँ चाहिँ के भने नेताहरूको बिचमा जिम्मेवारी हेरफेर गरेको कुरालाई चाहिँ के भने ठुलो इस्यु बनाएर भयङ्करै भयो, खत्तमै भयो, पार्टी नै फुट्न लाग्यो भनेर यो ठुलो इस्यु बनाउने पार्टीभित्रैबाट जुन काम भएको छ यो वास्तवमा दुर्भाग्य कुरा हो, पहिलो कुरो। दोस्रो कुरो चाहिँ के भने अब चाहिँ के भने अहिले पार्टीले गर्ने भने चाहिँ के भने जे भने पनि हामीले त चाहिँ आज मात्रै होइन नि, हिजोदेखि नै चाहिँ के भने राज संस्था पुनर्स्थापनाको कुरो बोकेर हिँड्या हो नि त। 62 63 पछि निरन्तर रूपमा हामीले यो कुरा बोकिरहेछौँ, हामीले आह्वान गरिरहेछौँ र अरूले चाहिँ के भने नेतृत्व गर्दा पनि साथ दिइरहेछौँ, हामी आफैले पनि चाहिँ के भने चाहिँ नेतृत्व गरिरहेछौँ। अनि हामीले अरूले चाहिँ के भने नेतृत्व गर्दा, जस्तो दुर्गा प्रसाईजीहरूले नेतृत्व गर्दा पनि हामीले पार्टीको झन्डा नबोकी सहभागी भइदिएकै छौँ, नवराजजीहरूले चाहिँ के नवराज सुवेदीले नेतृत्व गर्दा पनि हामी सहभागी भएकै छौँ, साथ दिएकै छौँ भने अनि हामीले चाहिँ के भन्दा झन्डा छोडेर फेरि यो अब बुझ्नु उहाँहरूको झन्डा हुँदैन, अभियानको त झन्डा हुँदैन नि त, उहाँहरूको राष्ट्रिय झन्डाको कुरा गर्नुभयो, ल ठिक छ, पार्टीको झन्डा बोक्दा अप्ठ्यारो हुन्छ भने हामी पार्टीको झन्डालाई चाहिँ केही समय आन्दोलन सफल हुन्छ, मुद्दा स्थापित हुन्छ भने पार्टीको झन्डालाई केही समय चाहिँ के भने चाहिँ त्यहाँ के आन्दोलनमा सहभागी हुँदा नबोक्ने, राष्ट्रिय झन्डै बोकौँ ठिक छ भनेर हामीले त के राप्रपाले गर्ने चाहिँ के गरिरहेकै छौँ।
तर दुर्गा प्रसाई फसाउने मुख्य हात राप्रपाको छ भन्ने आरोप छ पछिल्लो समय। जस्तो तिनकुने आन्दोलनभन्दा अगाडि नै पार्टीले हात झिक्यो, हाम्रो त्यो संलग्न हुन्न भन्ने एउटा विज्ञप्ति निकाल्यो भन्ने आरोप छ, के हो त यो?
राप्रपाको कसरी काहीँ विज्ञप्ति छैन। दुर्गा प्रसाईजीको नेतृत्वको कार्यक्रममा पनि हाम्रो चाहिँ सहभागिता छ र पार्टीले तपाईँले हेर्नुहोस् त्यस बेलाको विज्ञप्ति चाहिँ के भने सहभागी हुने, साथ दिने भनेको छ। हामीले स्पष्ट के निर्णय गरेका छौँ भने पार्टीले कार्य सम्पादन समितिले के स्पष्ट निर्णय छ भने कुनै पनि मुद्दा मिल्ने चाहिँ के भने चाहिँ आन्दोलन कार्यक्रम भयो भने त्यसमा सहभागिता रहने, साथ दिने, तर त्यो चाहिँ सङ्घ संस्थामा चाहिँ पार्टीका कार्यकर्ताहरू चाहिँ के भने बस्न नपाउने। हामीले साथ दिने कुरा रह्यो, तर त्यो के भने अन्य सङ्घ संस्था चाहिँ अहिले धेरै चाहिँ के भने चाहिँ खुलेका छन्, सबैमा गएर पार्टीका कार्यकर्ता यता नि बस्ने उता नि बस्ने कुरा मिल्दैन, तर हामीले साथ र समर्थन गर्ने कुरामा कुनै आपत्ति हुँदैन भनेर पार्टीले स्पष्ट दृष्टिकोणका साथ निर्णय गरेको छ, कार्य सम्पादन समितिले निर्णय गरेको छ। त्यसले के गर्दा के बुझ्नु पर्यो भने हाम्रो पार्टीमा भएका चाहिँ नेता कार्यकर्ताहरू अर्को चाहिँ के भने मुद्दा मिल्ने सामाजिक सङ्घ संस्था अभियन्ता जे जे भने पनि त्यसमा बस्न पाइएन, स्वत पार्टीको पदमुक्त हुन्छ र चाहिँ के भने तर त्यस्ता चाहिँ के भने के अरे सङ्घ संस्थाहरूले नेतृत्व गरेको कार्यक्रममा मुद्दा मिल्ने ठाउँमा सहभागी हुनलाई कुनै आपत्ति हुँदैन भने स्पष्ट निर्णय। त्यही भएर हामीले दुर्गा प्रसाईजीको नेतृत्वको कार्यक्रममा पनि हामी के अरे सहभागी भएका छौँ र नवराज सुवेदीको नेतृत्वको कार्यक्रममा पनि हामी सहभागी भएका छौँ, साथ दिएका छौँ। भनेपछि त राप्रपालाई भन्न मिल्ने भन्न पर्ने कारण के छ?
तर राप्रपा पनि तिउन चाकुवा भयो अरे नि त, राजाको उस कार्यकालमा पनि त्यतै खाने, गणतन्त्रको उसमा पनि खाने, अब फेरि राजा फिर्के पनि त्यतै खाने, एउटा ढुलमुले प्रवृत्ति भयो भन्ने आरोप लाग्यो पछिल्लो समय।
पहिलो कुरो त हामीले के बुझ्नुपर्छ भने राप्रपा पहिलो कुरो स्पष्टै हुनु पर्यो।
गणतन्त्रको नुन त खाइरहेको छ नि राप्रपाले अहिले, होइन?
हामी स्पष्ट के हुनु पर्यो भने यो संविधानलाई हामीले किन चाहिँ के भने उपयोग गरेका छौँ भने जस्तो यसले दिएको वैचारिक स्वतन्त्रता, दलमाथि प्रतिबन्ध नराख्ने व्यवस्थालाई उपयोग गरेर निर्वाचनलाई पनि प्रयोग गर्ने, उपयोग गर्ने भनेर हामी निर्वाचनमा भाग लिएका छौँ।
अह अह उहुँ, उहुँ, अह
तपाईँ निर्वाचनमा भाग लिएर अनि संसदमा चाहिँ के भने हाम्रो उपस्थिति के को लागि गरिरहेको छ भने यसले सङ्गठन निर्माण गर्ने, सङ्गठन विस्तार गर्ने, जनताको माझमा चाहिँ हाम्रो मुद्दालाई लिएर जाने एउटा माध्यम निर्वाचन पनि हो। त्यसले निर्वाचनलाई पनि हामीले चाहिँ के भने एउटा आन्दोलनको रूपमा उपयोग गर्नुपर्छ भनेर आज मात्रै होइन नि त, हामीले त यो त 62-63को परिवर्तन पछाडि निरन्तर गर्दै आएको कुरा, हामीले गरेको उपयोग, हामीले गरेको प्रयोगलाई नबुझेर आरोप लाउनेहरूले चाहिँ के भने अरूले त के भन्छ, जसको चाहिँ पार्टी छैन, अभियान मात्रै छ, चाहिँ के भने चेतना जागृत गर्ने, जागरण ल्याउनको लागि जुन योगदान गरिरहनु भएकोहरूले चाहिँ राप्रपा चाहिँ के भने चुनाव पनि लड्ने, संसद पनि, संसदमा गएर राप्रपाले मुद्दालाई बलियो बनाउनको लागि भूमिका निर्वाह गरेको छ कि छैन त्यो कुरा हेर्नु पर्यो नि।
भनेपछि मिसन 84 को गोप्य रूपमा तयारी छ राप्रपा। जनताले यसो बुझे भयो, राजाको एजेन्डा लिएर जाने, फिर्के फिर्किन्छन्, नफिर्के फिर्किँदैनन्, ठुलो पार्टी बन्ने।
राजाको चाहिँ के भने मुद्दा त हामीले राज संस्थाको मुद्दा आज मात्रै बोकेकै होइन। जनताले साथ दिँदा सडकमा जनता आयो भने त अब भोलि नै फर्किन्छ नि, हामीले आह्वान गरे होइन, सबै मिलेर गर्दा पनि चाहिँ के भने हामीले जसरी चाहिँ के भने जनसहभागिता चाहिँ देखाउनु पर्ने त्यो देखेन। हामी त्यो योजना र कार्यक्रम सशक्त बनाउन पनि सकेनौँ र त्यो बनाउन नसकेपछि चाहिँ जनताको सहभागिता कम भयो। जनताको सहभागिता कम भएपछि चाहिँ के भने चाहिँ यो के राप्रपाको ले आन्दोलनको चाहिँ के भने चाहिँ रोक्या हो र जनआन्दोलन समिति बनाएर त्यसलाई साथ दिएकै हो नि राप्रपाले।
तर तुयो आन्दोलन सिद्धियो होइन?
कहाँ होइन, यो तपाईँको तुइयो भन्ने कुरा चाहिँ के भने हामीले चाहिँ निरन्तर यो चाहिँ के भने यो गरिरहेकै काम हो, कुरा बुझ्दैन। त्यसले गर्दा चाहिँ के भने जहिलेसम्म जनताको सहभागिता हुँदैन, जनतालाई तपाईँको लाखौँ जनतालाई चाहिँ पचासौँ हजार जनतालाई सडकमा ल्याउन सकिँदैन र दलहरूलाई दबाब पुग्दैन। त्यो दबाब नपुगेसम्म त चाहिँ के भने चाहिँ के अरे आन्दोलनका स्वरूपहरू प्रारूपहरू फरक हुनसक्छ नि। अहिले हामी के भने अब अहिले बर्खा लागिरहेछ, पानी परिरहेछ, अब असारमा पनि आन्दोलन खोजेर त हुँदैन नि त। अहिले हामीले के गरिरहेछौँ भने चाहिँ अधिवेशनहरूका कुराहरू, जिल्लाका कुराहरू, सङ्गठनका कुरा, साधारण सदस्यदेखि सक्रिय सदस्यहरू वितरणका कुराहरूलाई अभियान चलाएको छौँ। यो बर्खा सकिएपछि फेरि चाहिँ के भने आन्दोलनका कुराहरू अगाडि आउँछन् नि, हामी गर्छौँ नि त्यसको कुरो।
त यो तपाईँहरूको अभिव्यक्ति हो, तर सरकारले पनि त निश्चित गर्नको निम्ति आन्दोलनलाई अब सखा पार्नको निम्ति गोप्य रणनीति ल्याइसक्यो। अब तपाईँहरूको अब झन्डा पनि छैन, ठाउँ पनि छैन, अब पछिल्लो समय त अब श्री 5 पनि छैन भनिसकेपछि कसरी गर्ने आन्दोलन?
पहिलो कुरो त के बुझ्नु पर्यो भने सरकारले, सत्ता पक्षले, गणतन्त्रवादीहरूले चाहिँ के भने चाहिँ यो राज संस्था ल्याउने आन्दोलनलाई सहयोग गरिदिन्छन्, सपोर्ट गरिदिन्छन् भनेर आन्दोलन गर्न खोजिएकै होइन। पहिलो कुरो मुलुकको आवश्यकता हो कि होइन, मुलुकलाई चाहिएको छ कि छैन, जनताको चाहना छ कि छैन। जनताको चाहना भयो भने नेतृत्वले केही फरक पर्दैन। त्यसले गर्दा चाहिँ के भने जनताको चाहना हुनु पर्यो, त्यसको नेतृत्व राप्रपाले गर्न खोजिरहेछ भनेपछि अब हामीले सशक्त रूपमा चाहिँ के भने देशव्यापी रूपमा चाहिँ के भने सङ्गठन निर्माण गरेर त्यो सङ्गठनलाई काठमाडौँ केन्द्रित गरेर र चाहिँ सबैको नेतृत्व गर्ने गरी हामी आन्दोलन अगाडि बढाउँछौँ। यो त अब चाहिँ अब त फेरि गणतन्त्रवादीहरूले सरकारले जति जति चाहिँ सरकारले निस्तेज बनाउन खोज्छ त्यति त्यति यो आन्दोलन सशक्त हुँदै गएको छ भन्ने कुरा बुझ्नुपर्छ।
तर राजा अप्ठ्यारो उसमा छन् नि, अब राजाको सचिव अब दरबारै छिरिसक्यो सरकार भनिसकेपछि अब राजालाई पनि कराप झ्याप पार्ला, स्पष्टीकरण लिएला, अनुसन्धानको घेरामा तान्ला भन्ने कुरो आइसक्यो त अब सरकारले सक्दैन।
आत्तिकै हो नि। पहिलो कुरो त उहाँहरूले सक्ने जति त गरिहाल्नुहुन्छ होइन, सक्ने जति सरकारले गणतन्त्रवादीहरूले सक्ने जति गर्ने हो। तर के भने जनताको अगाडि केही लाग्दैन। र दरबारको कुरो पनि के भने हिजो के अरे जुन चाहिँ संयन्त्र हुँदाखेरि दरबार असफल भयो, राजा जानु पर्यो, त्यही संयन्त्रलाई बोकेर र त्यो पुरानै मान्छेहरू बोकेर चाहिँ के भने हामीले आन्दोलनको नेतृत्व गर्न सक्छौँ, आन्दोलनको परिवर्तन गर्न सक्छौँ भन्ने मानसिकताबाट दरबार पनि मुक्त हुनुपर्छ। किन मुक्त हुनुपर्छ भने राजा भएकै संयन्त्र, राजा भएको बेलाको संयन्त्र र त्यो उहाँहरूकै चाहिँ संयन्त्र असफल भएको कारणले गर्दा राज संस्था गएको हो नि त। त्यो असफल संयन्त्र बोकेर चाहिँ आन्दोलनको नेतृत्व हुन्छ भन्ने खालको कुरा नि त्यहाँभित्र व्यापक परिवर्तन गर्नुपर्छ। किनभने अहिले दरबारमा जसको एप्रोच छ त्यो जनतामा केही पनि छैन होइन, जसको जनतामा चाहिँ प्रभाव छ अब दरबारसँग त्यसको एप्रोचै छैन। र अहिले चाहिँ दरबारले बोकेका मान्छेहरू नवराज सुवेदी जस्ता मान्छे होइन, जबकि उहाँ हाम्रो पार्टीमा हुनुहुन्छ, कुनै पार्टीको बैठकमा मैले देखाएको छैन, म पार्टीको सहमहामन्त्री, कुनै बैठकमा देख्दिनँ, कुनै कार्यक्रममा देख्दिनँ, कार्य सम्पादन समितिमा हुनुहुन्छ, कार्य सम्पादन समितिको बैठकमा देखिँदैन। अनि उहाँहरू जस्ता चाहिँ के भने निष्क्रिय मान्छे, रिटायर मान्छे होइन, असफल मान्छेहरूलाई बोकेर ल्याएर चाहिँ के भने यत्रो चाहिँ के राजा ल्याउने आन्दोलनको नेतृत्व गराउन खोजेपछि कहाँ सफल भइन्छ? असफल भएको कारणमध्ये त चाहिँ आन्दोलनको नेतृत्व गर्ने मान्छेहरूको चाहिँ क्रियाकलाप र चाहिँ के भने योजनाविहीन चाहिँ कार्यक्रमले होइन भने।
पछिल्लो समय ओली सरकारको खुलेर विरोध गरिरहनु भएको छ होइन, आफैले भोट हालेर जिताएको पात्रको किन विरोध?
राप्रपाले भोट हालेर ओलीलाई जितायो होइन झापाबाट?
पहिलो कुरो त अनि त्यसो हो भने ओलीले भोट हालेर राप्रपाले जिताएन, अनि हामीले ओलीलाई जिताएको कुरा उठ्ने, अनि ओलीजीहरूले राप्रपालाई भोट हालेको कुरा चाहिँ नउठ्ने हो।
अह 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 अह
चुनावी बेलामा गरिएको चाहिँ के भने चाहिँ तालमेललाई लिएर यो अनावश्यक चाहिँ के भने चाहिँ त्यो चाहिँ के भने कुरा उठाउनु बेकार हुन्छ।
अह
किन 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 सुन्नुहोस् हो, किन बेकार हुन्छ भने ओलीको के एमालेको एजेन्डामा राप्रपा गएको हो र, वा एमाले राप्रपासँग मिल्दा चाहिँ एमाले राप्रपा होइन, एमाले राप्रपाको एजेन्डामा आएको होइन, एजेन्डामा आएको हो र।
अब मिसन 84मा पनि त मिल्ने होला नि त, यो खोजिरहेछन् जनताले। सूर्यमा भोट त हाले हो नि होइन राजावादी राप्रपाहरूले।
परिस्थिति जन्ने ढङ्गले कुनै ठाउँमा कसैसँग, कुनै ठाउँमा कसैसँग अरू सबै दल मिल्ने, अनि राप्रपा चाहिँ एक्लै जानुपर्छ भन्ने कुरा पनि होइन।
अह
चुनावमा भाग लिइसकेपछि त चुनावी तालमेल त हुन्छ नि त। त्यो तालमेललाई लिएर चाहिँ के भने विचारै मिलेको हो कि विचारै एक भएको हो कि भन्ने कुरातिर जानु हुँदैन, एउटा कुरा।
अह अह
दोस्रो कुरा हामीले सके त हामीले के भनेका छौँ भने राप्रपाले मान्ने मात्रै राज संस्था ल्याउन खोज्या हो र। हामी त एमाले मान्ने र काङ्ग्रेसले मान्ने, माओवादीले मान्ने, माओवादीदेखि राजासम्म अट्ने संयन्त्रको कुरा गरिरहेछौँ नि, सबैले मान्ने राज संस्थाको कुरा गरिरहेछौँ भनेपछि त हामीले सकेसम्म त एमाले, काङ्ग्रेस, माओवादी सबैलाई यही एजेन्डामा ल्याउने हो नि त। दलीय व्यवस्थाभित्रको राज संस्था खोजे होइन, प्रजातान्त्रिक व्यवस्थाभित्रको राज संस्था खोजेको होइन हामीले। त्यसले गर्दा हामीले के बुझ्नु पऱ्यो भने पहिला आफ्नो चाहिँ एजेन्डा स्पष्ट बुझ्नु पऱ्यो। राप्रपाको राजा बनाउनु खोजे होइन, नेपाली जनताको राजा बनाउनु खोजे हो नि त। नेपाली जनताको दलले पनि मान्ने राजा बनाउनु खोजे हो नि त।
अह
भने दलीय व्यवस्थाको विकल्प छैन।
अह
राजा ल्याउने भनेको दलीय व्यवस्थालाई असफल बनाउने भने हो र होइन नि त।
अह
दलले पनि मान्ने राजा ल्याउने भनिसके पछाडि त काङ्ग्रेस, एमाले, माओवादी सबैले मान्ने राजा बनाऊ भन्न खोजे हो र। हामीले नवीन समझदारी भने त्यसै भने हो र।
अह
हामीले के भन्यौँ भने अहिले गणतन्त्र असफल भयो, यो प्रणालीबाट अगाडि जान सकेन, यो असफल प्रणालीमा जो आयो नि असफल हुन्छ।
अह
यहाँ माओवादी जो चाहिँ बलियो पार्टी बनाएको होइन, पहिलो शक्ति बनाएको होइन, काङ्ग्रेस एमाले हेऱ्यो अब माओवादीलाई भोट हाल्ने भनेर जनताले पहिलो शक्ति बनाए, असफल भयो। अहिले फेरि यहाँ यही प्रणाली मान्ने, यही गणतन्त्र मान्ने, यही धर्मनिरपेक्षता मान्ने, यही सङ्घीयता मान्ने रासोपालाई पनि मान्छेहरूले खोज्न थालेका छन्। वास्तवमा त्यो असफल बाटो हो, त्यो वास्तवमा अल्मलिने बाटो हो।
अह अह
किनभने हामीले परीक्षण गरेर असफल भएको बाटो हो नि यो त।
अह
अब चाहिँ दलीय व्यवस्थामा त विचारको विकल्प विचार हो नि त। भन्दा यो अहिले गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको विकल्पको चाहिँ बाटो त राप्रपाले बोकेको हो नि। त्यसले गर्दा म त के भन्छु भने अब अल्मलिनु हुन्न। काङ्ग्रेस, एमाले, माओवादी, रासोपा यो सबै चाहिँ के भने असफल बाटो हो। यो असफल बाटोबाट जाने भने फेरि अल्मलिने हो। हामी सबैले के भनेका छौँ भने त्यसले गर्दा हामीले के गर्नु पऱ्यो भने सबै बसौँ।
जस्तो अहिले अह
अब प्रणाली, यो संयन्त्रका कुरा, प्रणालीका कुरा, यो वास्तवमा धान्न सक्ने व्यवस्थाका कुरा को बारेमा छलफल गरौँ, नवीन समझदारी गरौँ, कसैलाई पनि निषेध नगरौँ।
अह
माओवादीदेखि राजासम्म कसैलाई निषेध नगरौँ। हामी के भन्छौँ, कसैलाई पनि निषेध नगरौँ भन्ने चाहिँ हामी चाहिँ अलोकतान्त्रिक हुने, अनि होइन राजाको त कुरै नगरौँ, कुरै गर्न मिल्दैन भन्ने चाहिँ लोकतान्त्रिक हुन्छ।
अह
मुलुक बनाउन त हामीले सबै चाहिँ परीक्षण गऱ्यौँ नि त, सबै परीक्षणबाट असफल भएपछि अब सबै मिलेर मुलुक बनाउँ भनेर भन्दाखेरि हामीलाई चाहिँ अलोकतान्त्रिक भन्ने, प्रतिगामी भन्ने, अनि चाहिँ के भने राजाको चाहिँ कुरै नगरौँ, कुरै गर्न मिल्दैन भन्नेहरू चाहिँ लोकतान्त्रिक हुने, यो हुनसक्छ।
अह अह
त्यसले तपाईँहरू मिडियाहरूले पनि, मिडियाकर्मीहरूले पनि, मिडियाले नै को लोकतान्त्रिक त अब छुट्याउनु पऱ्यो नि त, अब छुट्टिनु पऱ्यो नि त।
अह
सबै अटौँ, सबै बसौँ, सबै समझदारी गरौँ भनेर राप्रपाले स्पष्ट पार्टीको केन्द्रीय कार्य समितिको निर्णयबाट भनिरहेको छ, नवीन समझदारी गरौँ, सबै बसौँ।
अह जस्तो अहिले प्रकाश सर, यो प्रधानमन्त्री केपी शर्मा ओलीमाथि यो मानव तस्करीको आरोप लागेको छ, जुन स्पेन भ्रमण जाँदाखेरि केही व्यक्तिहरू उहीँ गायब भए, उतै भागे, उतै बसे भन्ने कुरा छ। के हो यो, भ्रम हो कि यथार्थ हो?
पहिलो कुरो त अनुसन्धान गर्नु पर्यो। हामीले के भनिरहेको छौँ, छानबिन समिति बनाउनु पर्यो।
अह अह
अब जस्तो चाहिँ के भने गृहमन्त्रीकै सन्दर्भमा पनि छानबिन समिति बन्नु पर्यो, आरोप त लागेकै छ।
अह
अहिले अब प्रधानमन्त्रीकै चाहिँ के आरोप लागेको छ भने चाहिँ त अध्ययन गर्नु पर्यो, छानबिन समिति गर्नु पर्यो र स्वच्छ र निष्पक्ष छानबिन हुनु पर्यो नि, होइन?
अह अह
जस्तो हो उहाँहरूलाई यो त वास्तवमा छानबिन समिति बनाएर हेऱ्यो भने त उहाँहरूलाई नै चाहिँ स्पष्ट हुन्छ नि।
अह
नबनाउने, छानबिन समिति नबनाउने भने चाहिँ उहाँहरू त्यसमा संलग्न हो भन्ने पुष्टि हुन्छ नि, होइन र?
कस्तो ट्रोल बनाउनु भएको छ है, सात सूर्य सात छाप मान्छे बेच्छ झ्यापकी झ्याप भन्छन् अहिले।
पहिले त्यो होइन भन्ने बनाउन त उहाँहरू यदि उहाँ होइन भने उहाँहरू आपत्ति गर्नै परेन र छानबिन समिति बनाउनलाई उहाँहरू डराउनु पर्ने कुरै छैन।
अह अह
अब चाहिँ हो रे नबनाउन्जेल त चाहिँ के त्यो त के अरे हो रहेछ भन्ने कुरा त पुष्टि हुँदै जान्छ नि, होइन? हो, त्यसले गर्दा हामी के भन्छौँ भने हामीहरू आरोप होइन, अहिले त आएकै छ, तपाईँहरू जस्तै मिडियाले ल्याउनु भएर हामीले हेर्नु त हो नि, हेरिरहेछौँ।
तर परराष्ट्र मन्त्रालयले त विज्ञप्ति निकाल्यो, सबै फिर्के भन्छ त त्यो विज्ञप्तिले त।
हो, त्यो फेरि के अरे होइन, विज्ञप्तिले भएर भएन, विज्ञप्तिले भएर भएन, किन आरोप लागिसक्यो, छानबिन गरेर यतिजना गएको रहेछ, होइन, यतिजना फर्के, यतिजना बाँकी छ भन्ने खालको कुराहरू त स्पष्ट आउनु पर्यो नि।
अह
त्यही भएर के भने संसदले नथाहा पाउने कुरा संसदमा कुरा उठिरहेछ, मिडियाहरूमा कुरा उठिरहेछ भनेपछि त त्यो कुरो त आउनु पर्यो नि। सबै घटनाहरू चाहिँ घट्ने अनि छानबिन समिति नबनाउने, अब देखियो नि त, अब मन्त्रीले आज कि कहिले हिजो राजीनामा दिनुपर्ने भयो नि त, त्यो त देखियो त होइन,
78 लाखको डिल अडियो काण्ड आयो, त्यो पनि कम्पाउन्डभित्र निजी निवासभित्र कसले राख्थ्यो थाहा छैन भनिसक्नुभयो।
आयो त होइन। अनि त्यो के त्यो नभएको हो, त्यो त्यही त, त्यो नभएको कुरा हो त, किन छोड्या त्यसपछि
तपाईँकोमा छोडेको छ कि छैन घरको कम्पाउन्डमा कसैले बिटा त 78 लाख 1 करोडको छोडेको छ?
हो? पहिलो पहिलो हो। त्यो हामीले के बुझ्नु पऱ्यो भने हेर्नुहोस्, यो लुगाएर लुक्दैन, धेरै काण्डहरू हामीले के भनिरहेको छौँ भने अधिकांश काण्डहरू छ, त्यो काण्डमा ठुला दलका सबै नभनौँ अधिकांश नेताहरू संलग्न छ होइन। त्यसले गर्दा चाहिँ के भने छानबिन समितिहरू बनाउँ, हेरौँ, स्वच्छ बनाउँ, स्वस्थ बनाउँ, सुशासनको कुरा मात्रै नगरौँ, कामले गरौँ।
तर यो स्टन्टको खेल हो, फोहोरी राजनीति हो। यस्ता झिना मसिना कुरामा मैले स्पष्टीकरण पनि दिनु पर्दैन भनिरहनु भएको छ प्रधानमन्त्री ओली।
पहिलो कुरो त हामीले के भनिरहेछौँ भने हेर्नुहोस्, यो अहिलेको जुन निर्वाचन प्रणालीहरू छ यसलाई सुधार गर्न सकेन भने यसमा ठुल्ठुला व्यापारीहरू, ठुल्ठुला ठेकदारहरू, दुई नम्बरी गर्नेहरू, यस्तै भ्रष्टाचार गर्नेहरूले मात्रै चुनाव जित्ने, चुनाव लड्न सक्ने वातावरण सिर्जना हुन्छ। त्यही भएर हामीले के भने निर्वाचन प्रणालीमा व्यापक सुधार गरौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाउँ, एउटा निर्वाचन क्षेत्रबाट चुनाव जितेर देशभरिकै चाहिँ के भने प्रधानमन्त्री हुने अहिलेको व्यवस्था जुन छ त्यसलाई खारेज गरौँ। आफ्नो निर्वाचन क्षेत्रमा अरबौँ लाने प्रधानमन्त्रीले अर्को सँगैको निर्वाचन क्षेत्रले 1 करोड पनि नपाउने अहिलेको चाहिँ यो चाहिँ के अरे असमान चाहिँ के भने चाहिँ के अरे बजेट प्रणाली, यसलाई चाहिँ अन्त्य गरौँ। त्यसले गर्दा राष्ट्र प्रमुख राज संस्था बनाउँ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुँदा प्रजातन्त्र पनि सुदृढ हुन्छ, चाहिँ के भने के मुलुक पनि अगाडि जान्छ भनेर हामीले भनेको छौँ। अहिले प्रदेश जुन धान्न सक्दैनौँ हामी, 10 खरब उठाउँछौँ, तपाईँको चाहिँ के भने 13 खरब त साधारण खर्च गर्छौँ। हरेक वर्ष ऋण र अनुदान लिएर चाहिँ तपाईँको मुलुक चलाउने यो जुन अवस्था छ र नेता पाल्ने जुन संरचना छ यसलाई चाहिँ अन्त्य गरौँ। अब मुलुकको पहिचान हिन्दू राष्ट्र कायम गरौँ, शान्ति क्षेत्र नेपाल, बुद्ध जन्मेको देश शान्ति क्षेत्र नेपाल बनाउँ र चाहिँ स्वरोजगारका कुरा गरौँ, सुशासनको कुरा गरौँ भन्दा हामीले भनेको कुरामा कहाँनिर चाहिँ के भने चाहिँ अब के अरे यो प्रतिगामीको कुरा झल्किन्छ। अनि सबै मिलौँ, राजादेखि माओवादीसम्म मिल्ने, दलीय व्यवस्थालाई सुदृढ गर्ने, प्रजातान्त्रिक व्यवस्थालाई सुदृढ गर्ने, यसको विकल्प छैन। तर राजालाई पनि बाहिर नराखौँ। हामीले हेऱ्यौँ त बाहिर आएर राजा हुँदाखेरिको हाम्रो चाहिँ के राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ के भने नेपालको पहिचान चाहिँ त्यो स्तर चाहिँ के हाम्रो पासपोर्टको चाहिँ नेपालीको पासपोर्टको चाहिँ के भने चाहिँ के अरे स्तर कस्तो थियो भन्ने कुरा त हामीले चाहिँ अब त बुझ्यौँ नि त। त्यसले गर्दा हिजो हामी जो जो काङ्ग्रेस, एमाले, माओवादी जे जेमा भए पनि अब चाहिँ के भने मुलुकले के चाहना गरेको छ, मुलुक के चाहिन्छ, किन यो त पूर्वीय संस्कृति पूर्वीय दर्शनमा आधारित समाज हो, हाम्रो जीवन पद्धति नै चाहिँ धर्ममा आधारित छ भने यो चाहिँ कुरोमा पश्चिमाहरूले चाहिँ के भने खेलेको खेलमा नलागौँ, पश्चिमाको लगानीमा नपरौँ। होली वाइन जस्ता कार्यक्रममा चाहिँ यहाँका दलहरू चाहिँ दलका नेताहरू त्यहाँ संलग्न देखियो, 20-22 वर्षदेखि त्यहाँ घुमाउँदो रहेछन्। अहिले पनि समाज कल्याण परिषदमा हेऱ्यो भने दसौँ अरब रुपियाँ चाहिँ के भने यहाँ गरिबी निवारणको लागि आउँछ, तर त्यो सबै धर्मान्तरण र चर्च बनाउन खर्च भएको छ, त्यसको चाहिँ के भने छानबिन गर्नुपर्छ भने यो सबै रोक्नको लागि पनि चाहिँ अब परिवर्तन चाहिन्छ। त्यो परिवर्तन भनेको मुलुकको माटो सुहाउँदो, मुलुक के चाहिँ हाम्रो चाहिँ समाज सुहाउँदो चाहिँ के भने नीति र नेतृत्व चाहिन्छ। जसरी भारतले त्यहाँको धार्मिक समाजको नेतृत्व गर्ने, हिन्दुत्वको कुरा गर्ने, धार्मिक स्वतन्त्रताको कुरा गर्ने पार्टीलाई बलियो पार्टी बनायो। अब नेपालमा चाहिँ के भने हिजो काङ्ग्रेस, एमाले, माओवादी जे जे भए पनि अब छोडेर नेपालको माटो सुहाउँदो र विकल्पको कुरा गर्ने, हामी यो असफल बाटोमा नहिँड्ने, यसको असफल बाटोको वैकल्पिक बाटो प्रस्तुत गरेको पार्टी राप्रपा हो नि त। अब त्यसको विकल्पै छैन, यसमा सबै आउँ भनेका छौँ नि त।
अब राप्रपाको विकल्प रासोपा होला नि त होइन?
कसरी रासोपाले हामीले भनिरहेछौँ, रासोपाले यही गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयताको बाटो हिँड्ने हो भने जसरी माओवादी असफल भयो त्यसै गरी रासोपा असफल हुन्छ। त्यसले गर्दा हामीले के भनिरहेछौँ भने यदि रासोपाले विकल्प खोजेको हो भने दलको विकल्प दल होइन, त्यो त परीक्षण गरेर असफल भयो। काङ्ग्रेस हेरियो, एमाले हेरियो, माओवादी हेरियो, अब रासोपा यही चाहिँ प्रणालीमा गएर सफल हुँदैन, त्यो असफल हुने बाटोमै हो।
यो अहिले पछिल्लो
त्यसले गर्दा हामीले के भन्यो भने रासोपाले के बुझ्नु पर्यो भने चाहिँ के भने यो बाटोबाट होइन कि अब राप्रपाले बोकेको मुद्दामा रासोपा पनि आउनुपर्छ र राप्रपा र रासोपा सम्भव भए मिल्नुपर्छ, मिल्न नसके पनि सहकार्य गरेर अगाडि बढ्न सकिन्छ। तर अब यही बाटो गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयतामा हिँड्ने हो भने माओवादी र रासोपामा के फरक छ?
होइन, राज्यले प्रतिशोध साधेको हो त रविमाथि? अहिले हस्ताक्षर अभियान चलाइएको छ, राज्यले प्रतिशोध गर्यो भनेर।
त्यो त अध्ययन भइरहेछ, हेर्दैछ, अदालतमा के केस छ, त्यसले गर्दा त्यसमा चाहिँ के भने हामीले धेरै कुरा भनिरहनु पर्ने कुरा छैन।
त्यो पूर्व प्रधानमन्त्रीहरू नि गएर समर्थनमा सिग्नेचर गरिसके नि, प्रचण्ड बाबुरामदेखि पूर्व मन्त्रीदेखि पूर्व महान्यायाधीशदेखि जम्मै।
होइन, पहिलो कुरो त के भने कतिलाई त्यो लाग्न सक्छ, तर उहाँको हेर्नुहोस् स्पष्ट के भने उहाँको के अरे इन्भल्भमेन्ट कुनै पनि छैन भन्ने आधार छैन, आधार त छैन नि, किनभने उहाँ त्यो सहकारीबाट आएको पैसा उहाँले चलाउनु भएको त देखियो। तर अब यसै गरी थुन्नै पर्ने केस चाहिँ हो कि भन्ने कुरा त छलफलको विषय रह्यो नि, होइन? किनभने हो त्यसले गर्दा अहिले कसले हेरिरहेछ त यो केस? अदालतले हेरिरहेछ। भनेपछि अदालतले हेरिरहेको केसमा हामीले अहिले यो ठिक यो बेठिक भनेर चाहिँ भन्नु कुनै कुरो छैन। अदालतले जे निर्णय गर्छ त्यसलाई त हामीले चाहिँ के मान्नै पर्छ।
यो हस्ताक्षर सङ्कलन अभियानले के मेसेज देला भन्ने कुरा छ नि त यहाँ।
पहिला यो त्यति होइन, अदालतमा छलफल होइन, अदालतमा छलफल भइरहेको कुरालाई प्रभाव पार्ने गरी हस्ताक्षर गर्नु चाहिँ त्यति उपयुक्त हो जस्तो त लाग्दैन।
कहाँ बुझाउने हो यो हस्ताक्षर लगेर? जस्तो एकातिर हस्ताक्षर अर्कातिर क्युआर हालिएको रहेछ, त्यसै गरी अर्कोतिर एउटा
किन अरू केसमा हो, अब जस्तो हस्ताक्षरकै कुरा गर्ने हो भने त हस्ताक्षरकै कुरा गर्ने त हिन्दू राष्ट्र चाहियो भनेर के अरे 70 सालभन्दा अगाडि चाहिँ के भने करोडौँ जनताको हस्ताक्षर गरेर हामीले बुझाएन, राप्रपाले बुझाएन भने खोइ त हो। त्यसले गर्दा चाहिँ के भने पहिलो कुरो त के बुझ्नुपर्छ भने त्यस्तो कुरामा, व्यवस्थाका कुरामा, राजनैतिक कुरामा हुनसक्छ। अब अदालतमा परेको केसको सन्दर्भमा चाहिँ हस्ताक्षर गरेर बुझाउनुको कुनै अर्थ छ जस्तो मलाई लाग्दैन।
होइन, जस्तो अब सरकारले प्रतिशोध साँधो भन्दै गर्दा जस्तो मुद्दा चलाउने, प्रहरीले इन्भेस्टिगेसन गर्ने, सिआइबीले गर्ने, सरकारी वकिल कार्यालयले अध्ययन गर्ने, फाइल बनाउने ठिकै छ। अदालतमा लगेर मुद्दा दर्ता गरिसकेपछि त सरकारभन्दा बाहिरको पाटो होइन रे।
होइन, त्यही त भनेकै त्यही हो।
यो त राज्यले प्रतिशोध गर्यो भन्ने छ रासोपाको धारणा।
होइन, तपाईँको चाहिँ के भने अब अदालतमा नगएको भए त्यो कुरा रहन्थ्यो होइन। अदालतमा गएको कुरामा त धेरै यसलाई उछाल्नु पर्ने कुरो छैन र त्यसलाई तपाईँको चाहिँ छिटोभन्दा छिटो कसरी अदालतले गर्ने गराउने त्यतातिर जानुपर्ने। अब यो त के भने हस्ताक्षर गरेर अदालतलाई प्रभावित पार्न खोजेर पनि के अर्थ छैन जस्तो लाग्छ।
होइन, अब राजा कहिले फिर्किन्छन् त? जनताको एउटै चासो छ, हुटुटीपन, हुटुटीपन छ जनतामा।
होइन, वास्तवमा हेर्नु विकल्पै छैन, विकल्पै छैन। अब हेर्नुहोस्, हामीले चाहिँ के भने जतिन्जेल योलाई टार्दै लान्छौँ उति मुलुकको चाहिँ के भने बाह्य हस्तक्षेप बढ्ने, मुलुकको दुर्दशा हुने हो। किन देखियो नि त, हेर कुनै व्यथिति बाहेक केही पनि छैन, बाह्य प्रभावभन्दा बाहेक केही पनि छैन। अहिलेको लडाइँ भनेको हेर्नुहोस्, पश्चिमा संस्कृति र पूर्वीय संस्कृति बिचको लडाइँ हो। हेर्नुहोस्, पश्चिमाहरूले नेपालका ठुला दलका अधिकांश नेताहरूलाई प्रयोग गरेका छन्। हाम्रो यो धर्म संस्कृति परम्परा सकि नै सक्यो, नयाँ पुस्तामा हस्तान्तरण गर्ने शिक्षा प्रणाली नै छैन, शिक्षा पाठ्यक्रम बनाउनै विदेशीले पैसा दिँदो रहेछ, त्यो आइसक्यो। यो सबै कुराको परिवर्तन नगरिकन हुँदैन। परिवर्तन गर्नको लागि हामीले के भन्यौँ भने, किन अहिले विश्वमा धेरै देश जहाँ सुशासन छ, सम्पन्नता छ, सुदृढ छ भने त्यो मुलुकमा राज संस्था भएकै मुलुक देखिन्छ। अहिले तपाईँको 10वटा सम्पन्न देशको चाहिँ के भने हामीले चाहिँ सूची बनायौँ भने 5वटा भन्दा बढी देशमा राज संस्थै पाउँछौँ। अहिले पनि 44-45वटा देशमा राज संस्था छ र अधिकांश राज संस्था भएको मुलुक सुशासन छ, सुदृढ छ, सम्पन्न छ, प्रजातान्त्रिक पनि छ भने नेपालमा राज संस्था हुँदा चाहिँ अप्रजातान्त्रिक हुन्छ भन्ने यो गलत व्याख्या वास्तवमा हटाउनुपर्छ। किनभने अब प्रतिगामी हुन्छ भन्ने कुरा व्याख्या नै हटाउनुपर्छ। किनभने बेलायत जस्तो मुलुक जहाँ चाहिँ प्रजातन्त्र छ, के प्रजातन्त्रको जननी भनिन्छ, र त्यही मुलुकको राज संस्थालाई चाहिँ के भने चाहिँ के अरे क्यानाडादेखि लिएर अस्ट्रेलिया, न्युजिल्यान्डले चाहिँ राष्ट्र प्रमुख मान्छ भने अब हामीले अन्य मुलुकको पनि हेरेर गर्न सकिन्छ। त कस्तो खालको राज संस्था बनाउने, राज संस्थालाई कुन भूमिकामा राख्ने, प्रजातान्त्रिक प्रणालीलाई कसरी सुधार गर्ने भन्ने कुरा त छलफल गरेर गर्न सक्यो नि। दलीय व्यवस्थाको विकल्प छैन त हामी पनि भनिरहेको छौँ नि। राजा ल्याउनु पर्छ भन्ने दल हामी, राज संस्था चाहिन्छ भन्ने दलले नै के भनिरहेछ, बहुदलीय व्यवस्थाको विकल्प छैन, प्रजातान्त्रिक व्यवस्थाको विकल्प छैन, प्रजातन्त्रभित्र अट्ने, दलीय व्यवस्थाभित्र अट्ने राजाको हामी कुरा गरिरहेछौँ भनेपछि त अब अरू दललाई यहाँ आपत्ति के हुन पर्यो? यो निषेध गर्नुपर्छ। मुलुक बनाउन राजाको पनि योगदान छ नि त। पृथ्वीनारायण शाहदेखि अहिले के अरे राजा चाहिँ के अरे त्रिभुवनदेखि महेन्द्रदेखि वीरेन्द्रसम्मको हामीले योगदानको चाहिँ कुरा गर्नु पर्यो नि।
तर गणतन्त्रले पृथ्वी पथै देख्दैन, चिन्दैन।
हो, त्यही त दुर्भाग्य भयो, त्यही दुर्भाग्य भयो।
पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई मात्रै राम्रोसँग हामीले उपयोग गर्ने हो भने र राजालाई चाहिँ के भने हामीले फेरि के भने राजा हिजोको जस्तो सक्रिय राजाले भूमिका निर्वाह गर्ने भन्ने राजा खोजेकै छैन। राजा आफैले पनि अस्ति हेर्नुभयो होला नि, वैशाख 1 गतेको चाहिँ नयाँ वर्षको चाहिँ के भने चाहिँ शुभकामनामा चाहिँ दलीय व्यवस्थाभित्र रहने प्रजातान्त्रिक व्यवस्थाको सुदृढीकरण गर्दै सबै अट्ने गरी भूमिकामा चाहिँ के भने आउने भने त हो। भने त्यो भनिसकेपछि दलहरूलाई अहिले काङ्ग्रेस एमाले माओवादीलाई कहाँनिर आपत्ति हुनुपर्ने यो कुरो? सबै मिलौँ मुलुक बनाउँ भने त हो नि, होइन? राजासँग त मिल्नै हुन्न भनेपछि उहाँहरू चाहिँ अलोकतान्त्रिक हुनुभयो नि त। बिगार्ने, भ्रष्टाचार गर्ने, कसैले कारवाही नगरोस् भन्ने चाहना राख्ने, जे गरे पनि हुन्छ भन्ने मान्यता राख्ने, अनि सबै मिलेर चाहिँ के भने मुलुक बनाऊ भन्नेलाई चाहिँ तपाईँको निषेध गर्ने, लहर थुन्ने होइन, अनि सबै के अरे अनि उहाँहरू चाहिँ जे गरे पनि हुने, उहाँहरूलाई चाहिँ के भने उन्मुक्ति पाउने जुन खालको चाहिँ व्यवस्था छ नि, यो व्यवस्थाको निरन्तरता जनताले चाहन्छन् त? जनताले स्वीकार्छन्? स्वीकार्दैनन्। त्यसले गर्दा हामीले के भन्यौँ भने मिलौँ, के बिग्रिएको छैन, अझ पनि बसौँ, मिलौँ, कुनै पनि क्षति नहुने गरी सबैलाई अट्ने व्यवस्थाको चाहिँ बारेमा छलफल गरौँ भनिरहेछौँ हामी। कति कराउने यो कुरा, कति भन्ने? तपाईँहरू जस्तो चाहिँ मिडियाकर्मी, बौद्धिक जगत, धार्मिक जगत, तपाईँको चाहिँ के भने चाहिँ डाक्टर, इन्जिनियर सबैले, कलाकार सबैले अब के सोच्नु पर्यो भने बनेन भएन, हामीले हेऱ्यौँ अब असफल भयो यो गणतन्त्र, असफल भएपछि अब सबै अट्ने प्रजातान्त्रिक व्यवस्थाभित्र रहने राज संस्था सहितको चाहिँ मुलुक निर्माण गर्न सबैले अब हिजो बाउ बाजे काङ्ग्रेस एमालेमा थिए, त्यही भएर म काङ्ग्रेस एमाले, हिजो लागिहाल्यो त्यही भएर म काङ्ग्रेस, हिजो बनिहाल्यो त्यही भएर एमाले, हिजो त जनयुद्ध गरेको म माओवादी भन्ने कुरा मुक्त गरौँ, सोचाइबाट हटौँ। किन असफल भयौँ, असफल भयौँ, असफल भइसकेपछि त अब सफल बाटो खोज्नु पर्यो। गलत बाटो हिँडेपछि त त्यो बाटोबाट चाहिँ म गन्तव्यमा पुगिँदैन भनिसकेपछि त गन्तव्यमा पुग्ने बाटो छान्नु परेन हो। त्यसले गर्दा चाहिँ के भने
भनेपछि गन्तव्यमा पुग्ने अन्तिम बाटो भनेकै राजसंस्था राजा सहितको प्रजातन्त्र।
राजासहितको प्रजातन्त्र, एक प्रजातन्त्र, हिन्दू राष्ट्रको पहिचान, शान्ति क्षेत्र नेपाल, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, तपाईँको सुशासन र के अरे नेपालमै केही गर्न सक्ने वातावरण सिर्जना गर्ने, उद्योग धन्दाहरू नेपालमै खोल्ने, यो अहिले चाहिँ जुन धान्न नसक्ने 10 खरब उठाएर 13 खरब चाहिँ के भने खर्च गर्ने, साधारण खर्च गर्ने चाहिँ जुन चाहिँ के अरे चाहिँ यो जुन के अरे खर्च प्रणाली, बजेट, यो सबै मिलाउनको लागि पनि हाम्रो चाहिँ के भने निर्वाचन प्रणालीदेखि लिएर प्रदेश खारेजीदेखि लिएर सबै कुराको चाहिँ के भने अध्ययन गर्नुपर्छ जस्तो लाग्छ।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। यहाँको दिन शुभ रहोस्।
हजुर, धन्यवाद।